एउटा प्रश्न आएको छ, म परिवारको कारणले दुखी छु, मेरो श्रीमती अहंकारी छन्, मैले भनेको मान्दिनन्, त्यही कारणले म एकदम अशान्त छु, के गर्ने होला, केही उपाय छ कि? सुन्दर प्रश्न छ। धेरै मानिसहरूलाई यस्तै लाग्छ, मेरो श्रीमतीले मैले भने मानेन, ऊ अहंकारी भयो। आफू के छु हामी आफूतिर हेर्दैनौँ, अरूतिर हेर्छौँ। अब अहंकार कसरी कम गर्ने? मैले सुनेको एउटा प्रसङ्ग, एकजना व्यक्तिलाई पनि यस्तै समस्या परेछ। अनि उनी एउटा साधुकोमा गएछन्। अनि उनले भने, मेरो श्रीमती मैले भने मान्दिनन्, के गर्ने होला? आफ्नो बुद्धि पनि छैन, भनेको पनि नमान्ने, म धेरै चिन्तामा छु, तनावमा छु श्रीमतीको कारणले। अनि साधुले भने, ठिक छ, तपाईँ भोलि श्रीमतीलाई लिएर आउनुहोस्, म कुरा गर्छु, म सम्झाइदिउँला। भोलिपल्ट श्रीमती लिएर गए। साधुले श्रीमतीलाई कानमा केही भने सम्झाए। अनि उनले भने, तपाईँको समस्या समाधान भयो, श्रीमती लिएर जानुहोस्। फर्के दुवैजना। केही दिनपछि ती व्यक्ति फेरि साधुकोमा गए। उनले भने, हेर्नुहोस् न, फेरि म चिन्तामा गएँ श्रीमतीको कारणले। के भयो भने, जे मैले भन्यो त्यो मात्रै गर्छन्, आफू त केही गर्दै नगर्ने, जे पनि मैले अरौला कि भनेर प्रतीक्षा गरेर बस्ने, जे अरायो त्यो अराएको काम चाहिँ ठिक ठिकसँग गर्छन्, तर अराएन भने केही पनि गर्दैनन्, के गर्ने होला, म त समस्यामा भएँ। साधुले भने, ल ठिक छ, फेरि लिएर आउनु। जे अरायो त्यो मात्रै गर्यो, उनको विवेक नै भएन, आफ्नो बुद्धि लगाएनन्, होइन भने हो, ल ठिक छ, लिएर आउनु, म फेरि सम्झाइदिन्छु। अर्को दिन फेरि लिएर आयो। साधुले फेरि कानमा श्रीमतीको केही भने सम्झाए। अनि भने, तिम्रो समस्या समाधान हो, जाऊ। तर त्यसको केही समयपछि फेरि त्यो व्यक्ति आयो, फेरि भन्यो, मलाई समस्या भयो श्रीमतीको कारणले। के भयो भने, सबै कुरा आफै गर्छन्, जहाँ जे गर्नुपर्ने हो टक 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 गरिसकेका हुन्छ, केही अराउनै नपर्ने, कुनै कुरा मैले अराउनु पर्दैन, सबै कुरा जहाँ जे गर्नुपर्ने हो त्यो गरिसकेका हुन्छ, मेरो त केही मतलबै भएन नि, मैले त न केही अराउन पाउँछु न केही हुन्छ, अराउनुभन्दा पहिल्यै काम भइसकेका हुन्छ, मेरो के अर्थ रह्यो घरमा, मेरो इज्जतै के भयो अब, मेरो त कुनै अस्तित्व नै भएन नि, सबै उनले गर्ने भएपछि म समस्यामा छु। हेर्नुहोस्, यो हामी सबैको कहानी हो। जे गरे पनि नि यो मनमा शङ्का भएपछि जे गरे पनि केही लाग्दैन, यो गरे पनि भएन, त्यो गरे पनि भएन, अब के गर्नु? अराएको मान्दा पनि भएन, नमान्दाखेरि पनि भएन, जे गरे पनि खोट लगाउने। त्यसकारण हेर्नुहोस्, आफूलाई सच्याउनुपर्छ, अर्को बिग्रिँदैन कहीँ पनि। अरूको कारणले हामीले दुःख पाउने होइन, दुःख हामी आफ्नो कारणले पाइरहेका हुन्छौँ। मैले सुनेको एकजना व्यक्ति बाटोमा चिन्तित भएर हिँडिरहेका थिए। एउटा युवकले बाटोमा भेट्यो, उसले सोध्यो, तपाईँ बडो चिन्तामा देखिनुहुन्छ, कता जाँदै हुनुहुन्छ? ती व्यक्तिले युवकलाई हेरे, अत्यन्तै प्रभावशाली थियो, तेज थियो, अनुहारमा कान्ति थियो। अनि उनले भने, तपाईँलाई मैले चिन्दिनँ, मेरो कुरा किन भन्ने? उसले भन्यो, होइन होइन, भन्नुहोस् न, केही उपाय हुन सके म बताउँला नि। अनि त्यो व्यक्तिले भन्यो, हेर्नुहोस्, म मेरो श्रीमतीको कारणले घर छोडेर हिँडिरहेको छु। किन, श्रीमती के भयो र? श्रीमतीको के कारण भयो, के गरिन् श्रीमतीले?
अनि उसले भने मेरो घर असाध्यै राम्रो थियो, सम्पत्ति पनि ममा कमी छैन, श्रीमती पनि असल, परिवार असल, सबै एकदमै राम्रो। मेरो जीवनमा खुसीभन्दा बाहेक केही थिएन, बडो सन्तोष आनन्दको जीवन थियो। एक दिन म सोचिरहेको थिएँ, यो आनन्द सधैँ बनिरहोस्, यसमा कसैको आँखा नलागोस्, यो हाम्रो पारिवारिक मेल सदा सदा बनिरहोस्। यस्तै सोच्दै थिएँ। सोच्दा सोच्दै मनमा के आयो भने सधैँ त यो स्थिति रहँदैन। अहिले जति मलाई श्रीमतीले माया गर्छिन्, मैले भनेको मान्छेन्, भोलि नमान्न पनि सक्छिन्। मलाई माया नगरेर मलाई जति यिनले माया गर्छिन् अहिले, त्यो माया मलाई नगरेर अरूलाई पनि त गर्न सक्छिन् नि। त्यस्तो भयो भने बाबा मेरो त चौपट हुन्छ फेरि। कल्पना गर्न थालेँ। अनि हुँदाहुँदै मलाई मनमा केही समयपछि मलाई मनमा शङ्का लाग्न थाल्यो। अब जे मनमा कुरा खेल्छ त्यही शङ्का लाग्छ। हेर्नुहोस्, उनले पनि मलाई शङ्का लाग्न थाल्यो कि मेरो श्रीमतीले कहीँ कसैलाई अरू मान्छेलाई माया त गर्दिनन्, मलाई मात्रै हो र अरूलाई पनि गरे हुनसक्छ नि त। अनि म खोजी गर्न थालेँ। त्यसपछि मलाई शङ्का लाग्न थाल्यो धेरैजनासँग, योसँग बोलेको हेर्छु, उसँग बोल्या हेर्छु, किन बोल्ने ती मान्छेहरूसँग, किन कुरा गर्ने, मैले प्रश्न उठाउन थालेँ। त्यसपछि घरमा झगडा सुरु भयो। श्रीमती पनि चिन्तित, म पनि चिन्तित। मैले धेरै सम्झाएँ श्रीमतीलाई, तिमी अरूसँग नबोल, कुरा नगर, मानिसहरू नभेट। तर त्यसो भन्दा भन्दै पनि उनले धेरै मान्छेहरू भेटेको मैले देखेँ। मलाई के लाग्यो भने पछि श्रीमतीले केही जाने अर्कोसँग गइदियो, अरूसँग सम्बन्ध राख्यो भने मेरो कति ठुलो बेइज्जत हुन्छ। त्यो बेइज्जत सहेर बस्नुभन्दा बरु घर छोडेर जानु निको भन्ने लागेर म घर छोडेर बाहिर जान लागेको। अब जीवनले कता लैजान्छ त्यति जान्छु। अनि त्यो युवकले भन्यो, तपाईँको श्रीमतीको केही दोष छैन, तपाईँको मनको भ्रमको दोष हो, तपाईँको श्रीमती निर्दोष छ। त्यसकारण म त हेर्नुहोस् तपाईँको श्रीमतीलाई लिन आएको हो, तपाईँको श्रीमतीलाई म लिएर जान्छु। अब त्यो व्यक्ति झस्कियो। अनि उसले भन्यो, ल तिमी नै हौ त्यो मान्छे? ओहो, अघिसम्म मेरो श्रीमतीको दोष छैन, तपाईँको श्रीमतीको दोष छैन भन्थ्यौ, फेरि तिमी नै लिन आएछौ त, तिमीसँग जान लाग्यो कि त्यो? अनि उसले भन्यो, हो, म को हो चिनेको छौ? म काल हुँ, म उनलाई लिन आउँदैछु। किन लिन आउँदैछु भने तिम्रो कारणले, तिमीले बढी शङ्का गरेको कारणले तिम्रो श्रीमती आत्महत्या गर्ने तर्खरमा छन्, त्यसकारण म लिन आउन लागेको, म उनलाई लिएर जान आएको। कुनै दिन तिमीलाई पनि लैजान्छु म, तर तिम्रो कारणले तिम्रो श्रीमतीले आत्महत्या गर्दैछ र म लिन आइरहेको छु। त्यसपछि ती व्यक्ति झस्के। हेर्नुहोस्, अब पछुताएर के गर्ने? उनलाई त अझै समय थियो होला, घर फर्के होला, तर हामीलाई फर्किने मौका मिल्छ कि मिल्दैन थाहा छैन। हामी सधैँ सँगै रहँदैनौँ, कुनै दिन वियोग हुन्छ निश्चित छ। आज घरमा जो छ त्यसलाई टोकसो गर्छौँ, हामीले भनेको मान्नै पर्छ, यो मात्रै अहङ्कार हो हाम्रो। श्रीमतीले मैले भने मान्नै पर्छ। ए बाबा, श्रीमतीले भने मैले माने के बिग्रिन्छ? मैले पनि त मान्नुहुन्छ नि। कहिले श्रीमतीले भने मानेको छ? खालि श्रीमतीले भने मानेन, मैले भनेको मेरो बाबुआमाले मानेन, मेरा श्रीमानले मानेन, मेरो श्रीमतीले मानेन, मेरा छोराछोरीले मानेन, मैले मानेको छु कि छैन? मेरो श्रीमानले भने मैले माने कि मानिनँ? श्रीमतीले भने माने कि मानिनँ? मेरा दाजुभाइ दिदीबहिनी, मेरा आमा बुवा, मेरा छोराछोरी, उनीहरूले भने मैले माने कि मानिनँ? कहिले विचार गरेको छ?
जहिले पनि अरूले मानेन, अरूले मलाई दिएन, अरूले सुख दिएन। कति गुनासो है, बाँचुन्जेल न गुनासो, जुन दिन त्यो रहँदैन नि त्यो दिन धुरु धुरु रुनुको अलावा हामीसँग केही उपाय रहँदैन। विगतलाई सम्झी सम्झी रुनुपर्छ। कति ठुलो गल्ती गरेँ है मैले भन्ने लाग्छ है, पश्चाताप हुन्छ हुन्छ। आज छ, सम्मान गरौँ, इज्जत गरौँ, माया गरौँ। कति दिन हो र जीवन? हाम्रो साथ कति समयको लागि हो र? बढीभन्दा बढी 20-50 वर्ष, कति पो होला बाँकी। यो अरबौं अरब वर्षको इतिहास बोकेको पृथ्वीमा कति बेरको लागि हामी यहाँ आएका छौँ, कति छोटो समयका लागि आएका छौँ, र पनि हाम्रो सम्बन्ध कति छोटो छ। त्यति छोटो सम्बन्धमा पनि फेरि गुनासो, घृणा, वैमनस्यता के को लागि, के पाउनको लागि? आखिर सब छुट्छ, सबैले छोडेर जानुपर्छ। यो जीवन सदाको लागि होइन। जसले यो जीवन दियो उसैले फिर्ता बोलाउँछ। हाम्रो हातमा छैन, न जन्म हाम्रो हातमा छ, न मृत्यु हाम्रो हातमा छ। न मेरो इच्छाले म जन्मिएको हुँ, न मेरो इच्छाले म मर्छु। तर जति दिन बाँचेको छु यो मेरा इच्छाले मलाई डुबायो। केही पनि मेरो इच्छाको हातमा छैन। किन इच्छाको पछाडि लागेर आफन्तको खेदो खन्ने, आफन्तलाई पीडा दिने, आफ्ना मानिसलाई पीडा दिने? भोलि अप्ठ्यारो पर्दा त आफ्नै मान्छे चाहिन्छ नि। भोलि बिरामी भएर ढल्यो भने को व्यक्ति आएर स्याहार सुसार गर्छ? कोही उनाउले आएर स्याहार्छ र आफ्नैले स्याहार्ने त हो। त्यसकारण यो आफन्तलाई घोच्ने, दुःख दिने, सताउने काम बन्द गरौँ। जस्तो भए पनि मेरो हो, अहङ्कारी भए पनि मेरो हो। के गर्ने त? मेरो आफ्नोलाई छोड्न त सकिन्न। मेरा छोराछोरी जस्ता भए भए, नराम्रा भए भनेर परिवर्तन गर्न सकिन्न। छोराछोरी साट्न सकिँदैन। मेरा बाबुआमा जस्ता छन् छन्, मेरो बाबुआमा नयाँ ल्याउँछु भनेर साट्न मिल्दैन। न श्रीमती साट्न मिल्छ, न श्रीमान साट्न मिल्छ। जे छ छ। आफ्नो चिजलाई सजाउने, श्रृङ्गार गर्ने, राम्रो बनाउने जिम्मा आफ्नो हो। र राम्रो केले बनाउँछ? सम्मानले, इज्जतले, सहयोगले। श्रीमतीलाई इज्जत देऊ, श्रीमानलाई इज्जत देऊ, सहयोग गरौँ, आदर गरौँ। यही जीवन स्वर्ग जस्तो हुन्छ। होइन भने हाम्रो जीवनलाई विषाक्त बनाउँछ शङ्काले। त्यसले यो गर्यो कि, उसले यो गर्यो कि, मेरो श्रीमतीले यो गर्नु हुँदैन, यो मान्छेलाई हेर्नै हुँदैन, उसँग बोल्नै हुँदैन, मेरो श्रीमानले कसलाई हेऱ्यो हँ, अब बर्बाद हुन्छ, नर्क हुन्छ जीवन। एक अर्काप्रति विश्वास गर्न सिकौँ, भरोसा गरौँ। विश्वास छैन भने जति राम्रो गरे नि केही उपाय लाग्दो रहन्छ। एक अर्काप्रति विश्वास हुनैपर्छ। त्यसकारण कसैलाई आरोप नलगाउँ ऊ अहङ्कारी छ भनेर। आफूमा कति अहङ्कार छ त्यतातिर हेरौँ।